हेलो एभ्रिवान गाइस, सबैजनालाई नमस्ते है। आज हामी आएको थियौँ क्यान्सर पोखरी, अर्थात् हामी यहाँ हाम्रो घर चाहिँ बुकिनी है। अनि हामी आएको 12 बजे, अहिले चाहिँ 4 बजिसकेको छ। बिहान आउँदाखेरि चाहिँ मौसम एकदम सफा है, घाम लागिरहेको थियो। अनि हामी ठ्याक्कै यहाँ आइपुगिसकेपछि चाहिँ अहिले एकदम पानी परिरहेको छ। अनि हामीले सोच्यो अब चाहिँ उक्रेला कि भनेर बसेको थियौँ, तर मौसम उक्रेन। अनि यहाँ आगो फुक्नको लागि हामीले हरेक कोसिस गऱ्यौँ, सफल भएन, आगो लाइटर थिएन। अबको चाहिँ हामी घर फर्किनेतर्फ लागिरहेछौँ। अब चाहिँ हामी घर फर्किन लागेको बेलामा चाहिँ अनि यसो खाजा खाएर जाउँ भन्ने सोचाइ आयो। खाजा लिएर आएको थियौँ हामीले। उहाँ हुनुहुन्छ बुढिया अनि म छु साथमा है। बुढाबुढी मात्रै आएको थियौँ। अनि अर्को यहाँ कोही पनि हुनुहुन्न।
तातो भएछ यो भित्र त।
अनि दुईजना मात्रै भएको कारणले चाहिँ हामीले आगो नपाएर चाहिँ यहाँ जाडोले एकदम है, यो चाहिँ साउनको महिना, अहिले चाहिँ बर्खाको टाइम छ, तर पनि यो यस्तो चिसो छ यहाँनिर, ओहो। अब चाहिँ हामी खाजा बनाउँछौँ। ल बुढिया सुरु गरौँ।
जाडो हुँदो रहेछ।
हामीले खाजामा ल्याएको छौँ साथीहरू, हाम्रो यो के हो, अरूभन्दा 10 ग्राम बढी भनेर, आमा के हो यस्तो नि हुन्छ र भने। अनि वाइवाई चाउचाउ, राडा चाउचाउ, अनि यो रहेको छ पिरो भुजा, अनि साथमा ल्याएको छौँ डल्ले खोर्सानी अनि लसुन, अनि जुसको लागि फ्रुटी। यो रहेको छ करेन्ट, कुरमुरे करेन्ट ल्याएको छौँ साथीहरू। अब हामी बनाएर खान्छौँ र त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ। हामीले मौसमलाई हल्का वेट गरिरहेको थियौँ, तर छाटकाट देखाएन। अघि चाहिँ उक्रिसकेको थियो, तर हामीले चाहिँ पुरै क्लियर खोजेर बसेको, तर अब झन् स्यामको टाइम, साँझ पर्न लागेको छ, अब के उक्रेला र होइन। त्यही भएर हामी चाहिँ अब छोटो मिठो बनाएर खाएर चाहिँ लाग्छौँ साथीहरू, हेरिदिनु होला। सो क्यान्सर पोखरी भनेर चाहिँ यहाँनिर चाहिँ पोखरी चाहिँ यो यस्तो छ है, हेर्न सक्नुहुन्छ हजुरहरूले। अहिले यो बर्खाको टाइममा चाहिँ एकदम पुरा पानी भरिरहेको छ भने चाहिँ हिउँदको टाइममा पनि हल्का हुन्छ। यहाँ चाहिँ हुने रहेछ, मलाई ठ्याक्कै थाहा चाहिँ हिउँदमा चाहिँ आएको थिएन। अनि अहिले बर्खामा पोहोर पनि आएको थियो म, यसपालि पनि आएँ। सेम मौसम यही ठ्याक्कै भएको थियो, यसपालि पनि सेम यस्तै भयो। ल साथीहरू, अब हामी खाजा बनाउँछौँ, त्यसपछि खाएर चाहिँ लाग्ने ओलामा छौँ है। यो रहेको छ रारा।
यो म काटेँ है। देखाउनु न।
अहिले मसिन काट। स्वादिलो बनाएर खाने नि होइन। ल स्पाइसीको लागि हामीले डल्ले खोर्सानी र डल्ले खोर्सानी पनि साथमा लिएर आएको थियौँ।
देख्छ र।
अहिले मसिन काट ल। ल यहाँ रहेको छ, हामी अब रेडी गर्छौँ बुढाबुढी मिलेर है। हाम्रो हाइकिङ चाहिँ बुढाबुढी मात्रै आएको थियो। सोचेको थियो मौसमले साथ दिएला भनेर, तर यस्तै भए पनि एकदम राम्रो भइरहेछ है साथीहरू। खराब भन्न खोजे होइन कि अब घर जाने बेलामा चाहिँ अलिकति के हुन्छ भने पानीले अलिक अप्ठ्यारो हुन्छ हिँड्दाखेरि।
चौचौ हाल्नु त।
ल अब चाहिँ म क्यामेरा यहाँ राखेर चाहिँ म पनि एकचोटि खाजा बनाउनेतर्फ लागेँ है। हेरिदिनु होला साथीहरू, यो रहेको छ रारा चाउचाउ। अहिले चाहिँ मलाई अलि भोक लागिरहेछ। अघि हामी 2 बजीतिर चाहिँ लगभग 12 बजे खाना खाएर आएको।
12 बजी नै।
What the explain, man?
A.
अब यो वाइवाई
यो त सेतो पो हुँदो रहेछ। रारा।
रारा सेतै हुन्छ।
त्यही करेन्ट चौचौ जस्तो। मसला चाहिँ कस्तो?
ल यो अर्को पर वाइवाई, फेरि यहाँ पनि छ वाइवाई। यसको मसला निकाल्यौँ, हाल्छौँ फेरि यहाँ।
अब यो रहेको छ गजबको पिरो होइन कि चटपटेकै लागिरहेछ यो। यी चटपटै पो रहेछ त्यो त। ल
अब यसमा चाहिँ के हो?
यहाँ पनि ल्याएको छौँ अर्को चटपटे।
फोहोर चाहिँ त्यहाँ हाल्ने।
साथीहरू, यहाँ चाहिँ हामीले फोहोर चाहिँ जता पाए त्यतै फाल्नु हुँदैन। एक त यहाँ मन्दिर छ, अर्को कुरा यस्तो घुम्न आइसकेपछि हाम्रो आदरणीय दाजुहरूले
सबै यता पस्यो हौ।
मजासँगको एउटा यहाँनिर बस्ने प्रतीक्षालय पनि बनाइदिनु भएको रहेछ। अनि यस्तो ठाउँमा आएर फोहोर गरेर राख्दाखेरि चाहिँ अलिकति मजा आउँदैन साथीहरू। अब यहाँ सफा गर्नको लागि कोही पनि त मान्छे राखेको हुँदैन, हामी आफै नेपाली नेपाली बुझेर गर्नु होला, यही भन्न चाहन्छौँ।
मसला
खाइदिने हो। ल यत्रो ल्याएको छौँ। टाउकोमा के केले टोक्यो टोक्यो चरक्क चुरुक टोक्छ है। ल यो चाहिँ एकछिन ल, अब यसलाई राम्रोसँग च्यापेर यसमा हाल्छौँ। यो रहेको छ गजबको पिरो करेन्ट चाउचाउ, करेन्ट चुरमुरे। फोहोर चाहिँ यसमा हाल्नु ल, सादा फोहोर। थाहा छ, अलि नजिक ल्याएर।
देख्छ र।
ल साथीहरू यसमा हाल। त्यसलाई नि एकचोटि मर्काउ त, फरक फरक।
भयो त।
यति हो, अरू छ?
होइन, मजाले घुमाउँदै खानु।
ल
के गरेछ? म बनिँदै भयो।
चिसोले चिसोले ए ठिकै छ होला। ए यो त
त्यो यो चाहिँ म्याङ्गो खोइ। अलिक यता ल्याउनु न
एक फेदमा काट्नु।
त्यही भएर नि जिउमा। किन चाहिँ खाने? हातले खाने होइन?
हातले खानु। ल रेडी भइसक्यो हाम्रो चाहिँ।
भुइँमा राख। यो भुइँ
अब चाहिँ
हुन्छ।
ल साह्रै मिठो।
भुइँमा राखेको।
ल साथीहरू, यहाँनिर हामीले एकचोटि हजुरहरूलाई भ्यू देखाउँ। यहाँ रहेको छ, हामी छाता खोलेर यस्तो टाइपले आएर बसेका छौँ है। यहाँ फुल फुलिरहेको छ साइड साइडमा।
उता चाहिँ फर्काएर राख्नु, त्यहाँ बस, त्यहाँ बसेर खानु।
यता ल
होइन, ल झोला त
हल्का पोखरी देखाएर खाउँ भन्ने कुरा।
बस्थ्यो। यतिको देख्छ मान्छे, अलिकति टाढा भएर। गयो गयो गयो।
यो हाम्रो लोकल आइडिया ल्याएर खाएकै साथीहरू।
पानी त यहाँ देख्छ तल। आउनु।
ल साथीहरू, अब चाहिँ हामी सुरु भयो। चिसोसँगै मौसम चिसो छ, खाजा यस्तो छ।
गरम लाग्छ नि। अलिक यता आउनु त। अनि ट्रकबाट हान।
अलिक टाढो छ कि माइक, के अरे मोबाइल, त्यही भएर हामीले।
अलिक यता आउनु। यस्तो पो गलेर।
चिसोले।
मिठो। बाहिर चिसो चिसो छ, एकदमै टेस्टी भइरहेको छ है साथीहरू। अघि चाहिँ एकदम जाडोले हामीलाई
आउनु।
गाह्रो परिरहेको थियो। हल्का निहुरेर खाऊ ल। बाहिरबाट साउन्ड अलिक कम आइरहेछ पानी परेर। गिजा। डल्ले खोर्सानी एकदमै टेस्टी। या। Mango juice.
यो हालेको पानी भयो। ठिक्क जाने बेला। हो नि ल। बढी बढी।
एक्सट्रिम भन्दा यो त मिठो मिठो रहेछ है।
मिठो रहेछ। जाडो। पुरा रातो हुन्छ क्या आँखा तपाईँको।
खै। खोर्सानी त अझै खानु मन लाग्यो। हातै पुरै गङ्ग्रिसक्यो साथीहरू। चिसो आम्मामा, जाडो महिनामा त अनि यहाँ त।
त्यो तेलले क्या
अब चाहिँ सकिन लाग्यो साथीहरू। स्पाइसी पिरो भएको छ। उद्या मर्छ।
झार भएन।
फाल्यो मसलै मसला भयो।
के उठेर पुग्छ न। लुगा होला।
पानी पखाल्छ। है, कस्तो अप्ठ्यारो है, सिँगान पनि आयो। चर्को हुन्छ, नखाऊ त्यो लास्टको। कफी खाने अब उसमा थापेर त्यहाँ खाऊ ल। पानी।
यो पानी नै यस्तो चिसो छ कि सक्यो साथीहरू, तर खाइयो। ओके साथीहरू, अब चाहिँ हामी बाई बाई भन्न चाहन्छौँ, रात परिसक्यो है। यहाँनिर नै 5 बजिसक्यो। अब चाहिँ हामी अब घरमा पुग्दाखेरि 2 घन्टा लाग्छ, 6-7 बजे पुगिन्छ होला घरमा। आज चाहिँ अलिकति घरमा पुग्दा चाहिँ अलिक बिजोकै हुने भयो, किनकि बाटोमा शीतै शीत हुने भयो, पानी पऱ्यो। ल केही पनि त्यही पनि केही छैन, हामी जान्छौँ बिस्तारै। यति भन्दै आजलाई चाहिँ हामी यहाँबाट बिदा माग्न चाहन्छौँ साथीहरू। के कस्तो हुन्छ हेरिदिनु होला। अर्को पनि राम्रो राम्रो भिडियो बनाइरहेको थियो, तर मोबाइलको स्पेसको कारणले चाहिँ हामीले अब यो बाटोको भिडियो चाहिँ हाल्न पाएनौँ है। बाटोबाट आउँदाखेरि पनि एकदमै राम्रो ठाउँहरू थियो, भिडियो पनि हामीले बनाएको थियौँ, तर यहाँको भिडियो या त वहीँको भिडियो राख्नु पर्थ्यो या त यहाँको भिडियो बनाउनु पर्थ्यो। एउटा भिडियो मात्रै हुने भएको कारणले चाहिँ, स्पेस कारणले चाहिँ हामीले यही चाहिँ भिडियो बन्न पुग्यो। यति भन्दै आजलाई चाहिँ हामी यहाँबाट चाहिँ छुट्टिन चाहन्छौँ साथीहरू। बाई बाई, बाई बाई बुढिया, चिसोले खत्तम पारिसक्यो है।
बाई बाई।
ओके, क्यान्सर पोखरी दर्शन दिनुहोला हामीलाई है, आशीर्वाद दिनुहोला भन्दै हामी चाहिँ अब हजुर सामुबाट छुट्टिन चाहन्छौँ। Bye bye, see you next year, come back भन्न चाहन्छौँ। मिल्यो भने अर्को साल पक्कै पनि आउने नै छौँ। यति भन्दै छुट्टिन चाहन्छौँ साथीहरू, बाई बाई।